नमस्कार, मेरो नाम रिना वाइबा। अनि यो हाम्रो चाहिँ अहिले यो मण्डन देउपुरलाई टार्गेट गरेर थ्री स्टार ह्यान्डिक्राफ्ट र बिएनएन हेल्थको र अनि एउटा नगरपालिकाको पनि सहयोगमा चाहिँ यो हस्तकला तालिम चलिरहेको छ। हस्तकला भनेको चाहिँ अब यो सबै हातले नै बनाउने कार्य सबै सामानहरू हो अनि ऊनबाट बन्छ। विशेष गरी अहिले सानो सानो बलहरूबाट सुरु भइरहेको छ। हाम्रो चाहिँ दुई पार्ट गरेर चाहिँ ट्रेनिङ भइरहेको छ। अहिले यहाँ चाहिँ यातायातको चाहिँ राम्रो व्यवस्था नभएकोले यो बाटो बनाउँदै गरेकोले तल नयाँ गाउँबाट आउने प्रशिक्षार्थीहरूलाई चाहिँ गाह्रो भएकोले उहाँहरूलाई चाहिँ एउटा प्रशिक्षक र चाहिने सामग्री तलै पठाएका छौँ हामीले। त्यहाँ 15-16 जना हुनुहुन्छ। यहाँ केही नभए पनि तपाईँको 70 जना डेली सहभागी हुनुहुन्छ उहाँहरू। अनि उहाँहरूले अहिले यो पुरै काम सिकिरहनु भएको छ। यहीबाट चाहिँ आय आर्जन हुन्छ महिलाहरूको। भोलि उहाँहरूलाई हामीले यो ट्रेनिङ सकेपछि पनि केही व्यवस्थापन गर्नेतिर चाहिँ गइराखेका छौँ। अहिले 15 दिनको तालिम हो, आज 10औँ दिन चलिरहेको छ। उहाँहरूको 4 जना चाहिँ प्रशिक्षकमा हाम्रो एकजना प्रशिक्षक तल जानुभएको छ, 3 जना यहाँ हुनुहुन्छ। हामी बेला बेलामा हेर्न आइरहेको छौँ। हामी थ्री स्टार ह्यान्डिक्राफ्टबाट हो, यो पनि थ्री स्टार ह्यान्डिक्राफ्टकै हो। यो अहिले चलिरहेको पनि नगरपालिकाको पनि सानो सहयोग छ अनि यहाँको जनप्रतिनिधिहरू पर्यटन विकास बोर्डको पनि सहयोग छ। यो नगरकोट एरियाको चाहिँ सबैजनाको जिज्ञासा अनुसार चाहिँ हामीले यो सुरु गरेका हौँ। अनि सबैजनाको सहयोग छ, यो क्षेत्रको पनि सहयोग छ, मण्डन देउपुरको पनि सहयोग छ। अनि 5 नम्बर 1 2 3 4 5 नम्बर वडा चाहिँ मण्डन देउपुरकै समेटेको छ। 6 नम्बरमा चाहिँ चागुनारायणको पर्नु भएको छ, उहाँहरूको पनि 8-9 जना हुनुहुन्छ। सबै गरेर दुईवटा भेगलाई 90 जना चाहिँ अहिले हामीसँग यहाँ महिला दिदीबहिनीहरू ट्रेनिङ बसिरहनु भएको छ। अहिले सुरुमा चाहिँ यो बल नै बनाउने हो। यो बलबाट चाहिँ अनि अरू नै किसिमका चिजहरू बनाउन सकिन्छ। बल म्याट, टी म्याट, सानो सानो टी म्याट, चकटीहरू, अनि हामीलाई सोफामा राख्न सिटहरू सबै बनाउँछ। यो बल अहिले सुरुको चाहिँ यो त अब प्राथमिक तह जस्तै हो, अब बेसिक लेभल जस्तो हो यो। त्यही भएर अनि थोरै थोरै मात्रै सिकाइराखेको अहिले। अब यो अरू अरू आइटमहरू धेरै ल्याएपछि एकैचोटि दिदीबहिनीहरूलाई टिप्न गाह्रो हुन्छ, फेरि अगाडि सिकेको बिर्सिनुहुन्छ। बिस्तारै बिस्तारै लेभल बढाउँदै जाने हो। जम्मा 15 दिनको त हो, 15 दिनमा के नै सिकिन्छ र धेरै आइटम सिक्नलाई चाहिँ गाह्रो हुन्छ यसको। आज 10औँ दिन भयो छ, एकदमै राम्रो छ। हामीले चाहिँ जति चाहेका छौँ दिदीबहिनीहरूबाट त्योभन्दा पनि राम्रो, एकदम समयमा आउने, आफूले सिकेको कुराहरू सबै कार्यान्वयन गर्ने, उनीहरू एक टुक्रा पनि खेर फाल्नु भएको छैन। एकदम मिलेर सबैजना 80 जना 90 जना महिलाहरू एउटा हलभित्र मिलेर बस्नु भनेकै ठुलो कुरा हो। उहाँहरू चाहिँ आउनुहुन्छ बिहान, हामी त कहिलेकाहीँ मात्रै हेर्न आउँछौँ। हामी आज शनिबार तल अफिस बन्द भएकोले हेर्न आएका हौँ, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ भनेर आएको। उहाँ प्रशिक्षक दिदीबहिनीहरूसँग हामी सोधिरहन्छौँ बेला बेलामा, बार बार कन्ट्याक्टमा, दिनभरि के भयो भनेर चाहिँ हामी बेलुका उहाँहरूसँग सोध्छौँ के कल गरेर। एकदमै राम्रो भएको छ, यो कुनै पनि खेर जाँदैन। ट्रेनिङ अवधिमा निक्लेको पनि हाम्रो एउटा आय आर्जनको पाटो जस्तै हो, योबाट पनि पैसा हुन्छ। यो अब बिग्रेको थियो, यसको साइज थिएन अथवा केही मिलेको थिएन भए पनि यो खेर जान्थ्यो। यो पनि बिक्री वितरण गर्न मिल्ने नै सामान उत्पादन भएको छ, एकदम राम्रो भएको छ। यो काम गर्नलाई मेन त यो फलामको टेबल चाहिन्छ, ऊन चाहियो। एउटा मेन पोइन्ट भनेको ऊन हो। यसको ऊन नभएर टेबल मात्रै भयो भने काम हुँदैन। टेबलमाथि एउटा म्याट राख्नुपर्छ, त्यसमा त्यो सफा गर्नुको लागि, घोट्नुको लागि पिर्का चाहिन्छ, काठको पिर्कामाथि पनि लोड राख्नुपर्छ बल कसिलो बनाउनलाई। अनि सबै निक्लेको सामानहरूलाई चाहिँ ड्राई गर्नलाई एउटा हाइड्रो मेसिन चाहिन्छ, त्यो एकदमै महँगो छ। अनि त्यो मेसिनमा राखेर साबुन, सरफ, कैँची, सियो, धागो, बाटा, बाल्टिनदेखि लिएर सबै कुचो झाडु सबै नै युज गर्नुपर्ने हुन्छ यसमा।
साबुन, सरफ, बाटो सबै चाहिन्छ।
अब सरसफाइ गर्नै पर्यो कुचो झाडुको, मेन त सियो, धागो, कैँची टोटल्ली रूपमा चाहिन्छ यसमा।
सरसफाइ गर्नुपर्छ। बाटा बाल्टी।
अनि यो मेसिन चाहिन्छ, मेसिनलाई बत्तीद्वारा चलाइन्छ, मेसिन पनि चलाउनुपर्छ। त्यसमा सबै पानीले बनाएको भएर त्यो पानी निकालेर बाहिर फालेर अनि बल्ल त्यो सुक्खा हुन्छ अनि काममा युज हुन्छ त्यो सामान।
नमस्कार, मेरो नाम पार्वती बुढाथोकी हो। रामेछाप जिल्ला गेलु गाविस वार्ड नम्बर 12 मन्थली हो मेरो घर। म यहाँ कार्यरत, मैले यसमा काम गरेको त 7 वर्ष भयो, सिकाउन हिँडेको म 5 वर्ष भयो। म विशेषै हस्तकला यस्तै बल, म्याट, क्याट र ट्री अनि सम्पूर्ण सबै सिकाउँछु। अहिले यहाँ चाहिँ बल मात्र हो। अहिले यहाँ चाहिँ ट्रीको अनि म्याटको। त्यो त अब उनले हातले बेर्ने, अनि त्यसलाई हातले बेर्ने, बेरेर अनि ट्याक्क टेबलमा राख्ने, हल्लाउने, टेबलमा राख्ने, अनि टेबलमा घोट्ने। त्यस पछाडि अब त्यो साइज आएको छ कि छैन, सानो ठुलो के भएछ त्यसलाई हेर्ने विशेष गरी। अनि त्यो भयो भनेर अब हामीले उहाँहरूलाई अनुमति दिइसकेपछि अनि निकाल्ने, त्यसै गरी बाटामा राख्ने, हाइड्रो मेसिनमा हाइड्रो गर्ने, अनि त्यस पछाडि फेरि गोल्लाउने। यसबाट माला बन्छ, अनि त्यस पछाडि ओछ्याउने पिर्का बन्छ, त्यस पछाडि खेलाउने सामानहरू बन्छ, यसबाट सम्पूर्ण बन्छ। अहिले त्यसलाई चाहिँ घोटिरह हो। अब त्यसलाई घोटेपछि अब भोलिबाट अथवा पर्सिबाट चाहिँ खै यो दिनु त, यो बन्ने सबै यस्तो, यो बन्ने, यो बन्ने, यो यसको नाम हात्ती, यसको नाम ट्री, यसको नाम टी म्याट, यसको म्याट।
म्याट यो
हजुर हजुर, हातबाट
एकदमै महँगो छ, यो विदेशी मार्केटमा मात्रै जान्छ। हाम्रो नेपालमा त यो खासै बिक्री वितरणै भएको देखिँदैन त, हाम्रो विदेशकै अर्डर मात्रै हुन्छ यो। सबै थोक
सबै थोक बन्छ यसबाट। ती अलिकति मात्रै सामान ल्याएको छ, हाम्रो त धेरै थरीको बन्छ उहाँ। हाम्रो फ्याक्ट्री यहाँ आइन, यहाँ ट्रेडिङ मात्र हो।
लेडिज पर्सहरू बन्छ।
नमस्कार, म माया तामाङ, यही मण्डन देउपुर नगरपालिका वडा नम्बर 2 बाट। मेरो घर चाहिँ यहीँ चौतारी होटलको अलिकति मुनि पर्छ। त्यहाँबाट चाहिँ म यहाँ हस्तकला सम्बन्धी तालिम लिन आइराखेको छु। सुरुमा उनबाट कसरी चाहिँ सामानहरू उत्पादन गर्छ भनेर अलिअलि सिकाइदिनु भएको छ। त्यसमा उनबाट चाहिँ हामीले गोलो बनाएर निकालेर चाहिँ त्यसलाई कसरी चाहिँ त्यो सामान उत्पादन गर्ने भनेर त्यो गोलो तयारीमा मात्रै लागिरहेछौँ अहिलेसम्म चाहिँ। अब योभन्दा पछाडि के आउँछ, कस्तो सिकाउनुहुन्छ उहाँहरूलाई नै थाहा होला। हामीले चाहिँ अहिले चाहिँ त्यही गोलो सम्बन्धी नै, गोलो कसरी बनाउने, कसरी तयार गर्ने, अनि त्यहाँबाट चाहिँ अब के बन्छ, कस्तो बन्छ उहाँहरूले सिकाउँदै हुनुहुन्छ। यति नै हो। अलिकति गाह्रो त गाह्रै छ, भए पनि अलिकति दिमाग लगायो भने सजिलो छ। सिकेर चाहिँ मैले जानेको कुराहरू चाहिँ अरूलाई नै सिकाउन सक्छु भन्ने मनमा चाहिँ छ।
म गोमा कुमारी लामा, मेरो घर यहीँ मण्डनदेउपुर नगरपालिका वडा नम्बर 3 नयाँ गाउँ हो। म चाहिँ विगत यो हस्तकला क्षेत्रमा चाहिँ धेरै लामो समयदेखि चाहिँ म यो क्षेत्रमा आबद्ध छु। यो क्षेत्रमा आबद्ध हुँदै गर्दाखेरि रमाइलो पनि छ, सँगसँगै नाफा पनि छ भन्ने बुझ्नुपर्छ। त्यही भएर त यो लामो समयसम्म चाहिँ मैले निरन्तरता दिन सकेको यो क्षेत्रमा। राम्रो छ, कलरफुल सामानहरू, विभिन्न डिजाइनको सामानहरू उत्पादन गर्छौँ हामीले। यो सामानबाट चाहिँ हामीले चाहिँ यो सामान बनाइसकेको सामान चाहिँ हामी विदेश निर्यात गर्छौँ। राम्रो बजार छ, राम्रो माग छ, डिमान्ड छ। हामीले एकचोटि अर्डर लिँदाखेरि पनि तपाईँको 6 महिना वर्ष दिनसम्मलाई पुग्ने गरेर चाहिँ अर्डर होल्ड गरेर चाहिँ हामी काम गर्छौँ। यसमा चाहिँ धेरै चाहिँ महिलाहरू मात्रै छौँ हामी। यो क्षेत्रमा चाहिँ रोजगारीको रूपमा चाहिँ महिलाहरूले एकदम सशक्त भूमिका खेलिरहनु भएको छ। उहाँहरूले चाहिँ दैनिक चाहिँ 1000-1500सम्म चाहिँ इन्कम गर्नुहुन्छ भनेपछि मासिकमा चाहिँ 20देखि 30 हजारसम्मको चाहिँ आम्दानी गरिराख्दाखेरि उहाँहरू पनि सन्तुष्टि हुनुहुन्छ नि त। त्यो भएको कारणले चाहिँ हामी यो मण्डन देउपुरसम्म चाहिँ गाउँमा रहनुभएका महिला दिदीबहिनीहरूलाई चाहिँ यो पेसा अथवा यो सिप होइन, यो उनको कामहरू चाख्न चखाउन चाहिँ हामी यहाँसम्म सफल भएका छौँ। भविष्यमा चाहिँ उहाँहरू यो ट्रेनिङमा मात्रै, यो 15 दिनको ट्रेनिङमा मात्रै चाहिँ सीमित नरहनु भएर चाहिँ उहाँहरू भविष्यमा चाहिँ एउटा व्यवसायी, एउटा उद्यमी, एउटा चाहिँ रोजगारी दाता चाहिँ निर्माण हुन्छ भन्ने चाहिँ मैले यहाँबाट अपेक्षा लिएको छु। सम्भवतः हुन्छ होला, प्रयास हो होइन। प्रयास गरिसकेपछि चाहिँ मान्छे एउटा सोचिसकेपछि मान्छे पक्कै पनि सफलता पाउँछ, मान्छेले गर्छ। ह्यान्डिक्राफ्टको चाहिँ हाम्रो मेन चाहिँ बालाजुमा हो। बालाजुमा 300 जना महिलाहरूले काम गरिरहनु भएको छ भने भक्तपुरमा सूर्य विनायकमा पनि छ हाम्रो। अनि त्यस हुँदै हुँदै चाहिँ नगरकोटलाई हामीले टार्गेट गरेका छौँ। सफल नै हुन्छ जस्तो लागिरहेछ, किनभने यो नगरकोट एक त पर्यटन क्षेत्र हो होइन। यो हामीले उत्पादन गरेका यो हस्तकलाका सामानहरू हामी विदेशीहरूलाई नै बेचिराख्ने भएको हुनाले चाहिँ हामीले यो क्षेत्रलाई पनि टार्गेट गरेर यहाँसम्म आयौँ।